मेरो नाम एम एस बोहरा। म धनगढीमा बस्छु। म हजुरहरूलाई एउटा कथा सुनाउँदैछु, ध्यानपूर्वक सुनिदिनु होला है। हरिका नङ लामा थिए, उसले नङ काटेन। लामा नङले जिउ कनायो। फोहोरमा खेल्यो, उसले औँला पनि चुस्यो। हात नधोई खाना खायो। हरि एक दिन खेल्दै थियो, सबै उसलाई हेर्दै थिए। म पनि ऊतिर जाँदै थिएँ। खेल्दा खेल्दै ऊ पेट दुखेर रोयो। साथीहरूले उसलाई घर पुर्याए। ऊ बिरामी भएर सुत्यो। ऊ निदाउँदै थियो। फेरि उठ्यो र दिशा गर्न गयो। उसलाई पखाला लाग्यो। हरि कमजोर भयो। राति उसले सपना देख्यो। एउटा राक्षस उतिर आयो। राक्षसका पनि लामा नङ थिए। राक्षसले भन्यो, लामा नङ हुने सबै मेरा साथी हुन् भन्यो। हरि डरायो। ऊ जुरुक्क उठ्यो। उसले आमासित नेल काट्ने नेल कटर माग्यो र नङ काट्यो। आमा पर बसेर मुसुक्क हाँस्दै हुनुहुन्थ्यो। त्यसैले सबैजना सरसफाइमा ध्यान दिनुहोला, नत्र हरिको जस्तै हामीलाई पनि समस्या आउन सक्छ। विश्वमा कोरोनाले महामारीको रूप लिइरहेको छ। मलाई घरमै बसेको 26 दिन भइसकेको छ। घर बाहिर गयो भने हामीलाई पनि कोरोना पनि आउँछ। म घरमै बस्छु, टिभी हेर्छु, लुडो खेल्छु, पढ्छु, लेख्छु। म घरमै रमाइरहेको छु। हजुरहरू पनि घरमै बसिरहनुहोला। प्रशस्त पानी खानुहोला। समय समयमा साबुन पानीले मिची मिची हात धुनुहोला। ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोला। माछा मासु अन्डा राम्ररी पकाएर मात्र खानुहोला। कोरोना सङ्क्रमणबाट आफूलाई पनि बचाउँ, अरूलाई पनि बचाउँ। Please stay at home, stay safe. Thank you. नमस्ते।